स्ट्रगलै गरिनँ क्या मैले। मैले गएर मम्मीहरूलाई भने होइन, भोलि पर्सि तपाईँहरू बुढो हुन्छ, बुढो हुँदा त्यो आफन्त नि बुढो हुन्छ, तिनीहरूले तपाईँलाई हेर्ने होइन, हेर्ने भनेको हामीले हो
अँ अँ
म मेरो भोलि म बाउ आमाले यसो गरेन भने के छ र, म मेरो बुढा लिएर हिँड्छु नि, बसौँ न नि हामी जहाँ भयो नि।
उम्,
मेरो त्यो आँट त्यसोसम्म आँट हो।
हो, त्यति हुनुपर्छ।
म त मेरो बाउलाई चाहिँ सिधै I don't त्यो तपाईँको प्रपर्टी तपाईँ राख, म चाहिँदैन, मेरो बुढी र म भए पुग्छ।
भन्छ। म चाहिँ के भन्छु भने अब कसैले लभ गरेछ होइन, तपाईँहरूको फ्यामिलीमा पहिलेदेखि प्रब्लम छ र हुनै सक्दैन भने लभै नगर्ने हो कि पहिल्यै
अँ
हो।
होइन। पहिले सोध्ने हो तपाईँलाई, पहिले सानैदेखि भने हुन्छ नि त, यो जातसँग जा, यो जातसँग नजा भनेर।
अँ ओ अँ
हाम्रो त नेपाली सोसाइटीमा त्यस्तो भन्छ होइन।
ओ
हाम्रो प्रायः सोध्ने चाहिँ हामीलाई इन्टरकास्टको हो क्या है, प्रायःले के कसरी गर्यो इन्टरकास्ट,
बाहुन त बाहुन एन्ड नेवार मिक्स, छोरी फेरि डेन्जर छ।
होइन, इन्टरकास्ट कसरी गर्नुभयो मान्छे। अब मलाई चाहिँ स्ट्रगल सोध्नुहुन्छ क्या मान्छेहरूले होइन, कति मैले तपाईँ बाहुन नेवारको चाहिँ के अरे स्ट्रगल चाहिँ कसरी भयो, कसरी मनाउनु भयो घरमा भने होइन।
टिकटकमा भाइरलै त्यही छ है।
अनि सोध्नु भयो क्या। अनि मैले भने कि अब घरमा आमा बाउलाई हो होइन मेन, मेरो फेरि पहिलेदेखि आफन्तीहरूसँग मेरो लिङ्कै छैन क्या, आफन्तीसँग
अँ अँ
झगडा गरिदिन्छ
लिङ्कै छैन कि अहिलेसम्म मलाई मैले एउटा पनि आफन्ती भेटाएको छैन होला कि,
यो
ए
लिङ्कै छैन।
मान्छेले।
हो।
यो मान्छेको एउटा साथी पनि छैन अहिलेसम्म, मलाई भेटाएको छैन यो मान्छेको साथी।
उम्,
हुन्छ नि स्कुलको है।
म यस्तो, म एकदम त्यो एकान्त प्रेमी हो क्या, म चाहिँ एक्लै बस्ने होइन।
तपाईँ त्यो टपरवाला गर्ल हो क्या? त्यो कोही
लद्दु हो यो।
अबुई एक नम्बरको लद्दु अनि म म्याथै नआउने मलाई है।
हो?
ल अनि
अँ,
होइन टपर चाहिँ मभन्दा त टपर हो फेरि।
ऊ भन्दा टपर, तर म क्लासमा चाहिँ त्यो क्या
हाम्रो घरमा सब
कोहीसँग
म भन्छु नि हो यत्तिका कति बोल्छ अब
छुट्टैन, हाम्रो घरमा सबैभन्दा
त्यो
एक्लै भन्छ
धेरै पढेको, हाम्रो घरमा
छुच्चीवाला हो क्या?
होइन।
ए ए ओ
सबैभन्दा धेरै पढेको।
ए
my God.
कहाँ कलेजमा त मिस क्विन हो नि, केटाहरू पागल, उसको लागि त हात काटेको छ नि।
उसले त कस्तो बोल्न दिँदैन हौ
ओ
कसम भने पुरै छ स्टोरी।
सुनाउनु सुनाउनु हजुर।
यहाँ होइन।
त्यो सुनायो भने त भाइ दुई दिन भोलि मात्रै सकिन्छ पोडकास्ट, छोड्देऊ।
अनि के हो होइन क्या, म चाहिँ कस्तो भने पढन्दास चाहिँ होइन, म चाहिँ पढन्दास चाहिँ होइन, म्याथ भनेपछि आउँदैन आउने।
अँ
फेरि स्कुलमा के हुन्छ थाहा छ, जसलाई म्याथ आउँदैन नि त्यो कमजोर भयो क्या, चाहे नेपालीमा 80 कटोस् कि 90 कटोस् बाल भएन क्या म्याथ।
अँ त्यो त हो।
तर फेरि यो म्याथ कहीँ पनि कामै लागेको छैन क्या मेरो लाइफमा।
नेपाली टपर हो।
होइन, तर पछि लाइफमा त्यही काम लाग्छ नि त, फेरि हिसाब गर्नु पऱ्यो नि त होइन?
नाइ नेपाली टपर हो फेरि।
ए हो।
अन्त
हिसाब त पैसा भए पो हिसाब, पैसा हुनु पनि हिसाब गर्नु, धेरै पैसा हिसाब अलिअलि त हिसाब गरिहालिन्छ नि।
खायो
यो टेन थिटा र बेन थिटा कहिले काम लागेन है।
अँ त्यो चाहिँ मन भन्छु, त्यो किन कहिले काम लाग्छ है?
अनि त्यही भनेको
त्यो ठुल्ठुलोमा
यो त्यो ग्राभिटेसनल फोर्स पनि म त खासै काम लाग्दै देख्दिनँ अब त्यो स्याउवाला।
त्यो त लागिहाल्छ नि, साइन्सहरूमा त लाग्छ त नि।
अनि तपाईँ बसिराख्नु भएको छ, न त तपाईँ त उता माथि भाउजू भने, न त यसो क्यामेरा घुमाएको भाउजू पक्नु पक्नु भने
तिमी एस्ट्रोनट हुनु पऱ्यो नि त त्यसको लागि त।
अँ होइन
ग्राभिटेसनल फोर्स नआयो त।
तिमी टिकटकर भयो नि त, त्यही भएर काम नलागेको।
ल, अनि होइन भन्न खोजेको हो। अब त्यो त हो कि एकचोटिमा बुझिहाल्यो होइन, अब यो भएर ऊ भएर ठिक छ नि त।
यो मान्छे चाहिँ बहु टाइपको मान्छे हो क्या, बहु हुन्छ नि त्यो टाइपको, चिया बोकेर यसरी आउने।
अँ
मलाई त के भनेको थाहा छ,
कहाँ म कुरा गर्दैछु, पढाइको कुरा गर्दैछु, कहाँ यो मान्छेले मलाई बोल्नै दिँदैन हौ,
मलाई यो मान्छेले के भनेको थाहा छ, हामी आयो नि
बोल्दै दिन्न अरे।
कस्तो कुरा गर्छ हौ, बोरिङ बनाउँछ है मान्छेले
त अनि बिहान तपाईँ मलाई फेरि माग्न आउनु न यार भन्ने क्या।
मलाई।
ए ल, सिरियल हेरेर हो क्या मन परेको?
मलाई फेरि कस्तो हुन्थ्यो थाहा छ, यो साहिद कपुरको के अरे विवाह भन्ने फिल्म हेऱ्यो होइन, विवाह फिल्ममा एरेन्ज म्यारेज गर्नु मन लाग्ने, अर्को जब we met हेऱ्यो भने लभ गर्नु मन लाग्ने
अँ ए
एकदम त्यो अर्कै टाइपको छ,
फिल्मी फिल्मी।
होइन त्यस्तो हुन्छ।
फिल्मी, पुरै फिल्मी, पुरै फिल्मी।
तर जुन टपर भने नि म एकान्तमा मै रमाउने, म चाहिँ के भन्दा त्यो मान्छेले मलाई कहाँबाट पुऱ्याइदिन्छ पुऱ्याइदिन्छ क्या, म कम्प्लिटै गरिदिँदैन क्या।
अँ
ले भन न।
म चाहिँ के भने होइन, आफन्तहरूसँग म कनेक्सन राख्दिनँ होइन।
अँ
मैले पहिला पनि भनेको छु, त्यो टिकटकको घरमा पनि छ, सबैलाई थाहा होला होइन, प्रायःले हेर्नुभयो होला।
अँ
अनि आफन्तसँग लिङ्कअप छैन। अनि कसरी स्ट्रगल गर्नुभएको थियो इन्टरकास्टमा भन्दाखेरि स्ट्रगलै गरिनँ क्या मैले। मैले गएर मम्मीहरूलाई भने होइन, भोलि पर्सि तपाईँहरू बुढो हुन्छ, बुढो हुँदा त्यो आफन्त नि बुढो हुन्छ, तिनीहरूले तपाईँलाई हेर्ने होइन, हेर्ने भनेको हामीले हो।
अँ अँ
हो कि होइन भन्नु न, हो कि होइन भन्नु न।
हो।
त्यो आफन्तहरूलाई कसले हेरिदियोस्, उनीहरूकै विदेश गएको हुन्छ छोराछोरी होइन, उनीहरू हो कि होइन भन्नु न।
अँ अँ
अहिले जति भड्काए पनि ए तेरो छोरी त नेवारसँग गएछ ह्यान त्यान भनेर भन्छ नि होइन।
ओ अँ
अब भविष्यमा हेर्ने भनेको हामीले नै हो। मम्मीहरूलाई त मैले डाइरेक्ट भनेँ कि तपाईँहरूलाई हामीले हेर्ने हो, अहिले मेरो खुसी भयो भने पो तपाईँहरूलाई पनि पछि हामीले हेर्दाखेरि पनि ल है भन्ने हुन्छ होइन।
उम्, उम्, बाबा अँ
तर एउटा चिज चाहिँ हो कि केटाबाट यसो हुनु पऱ्यो क्या, केटाले चाहिँ इफ कसैलाई माया गरिरहेछ भने नि त्यो 100% चाहिँ दिनुपर्छ, दुइटाबाटै दिनुपर्छ क्या, एउटाबाट मात्रै होइन, फेरि टु साइडै दिनुपर्छ क्या।
अँ ओ
म मेरो भोलि म बाउ आमाले यसो गरेन भने के छ र, म मेरो बुढा लिएर हिँड्छु नि, बसौँ न नि हामी जहाँ भयो नि।
उम्,
मेरो त्यो आँट त्यसोसम्म आँट हो।
हो, त्यति हुनुपर्छ।
म त मेरो बाउलाई चाहिँ सिधै I don't त्यो तपाईँको प्रपर्टी तपाईँ राख, म चाहिँदैन, मेरो बुढी र म भए पुग्छ। त्यस्तो हो क्या, त्यस्तो हुनुपर्छ क्या, त्यतिसम्म
नाइस।
त्यस्तो हुनुपर्छ चाहिँ भनेको, त्यस्तो त भन्नुभएको छैन।
चाहिँ हुनुपर्छ, हुनुपर्छ अन्त त्यसो त कहाँ हुनु अहिले।
त्यस्तो होइन, त्यतिकोसम्म चाहिँ हुनुपर्छ क्या। Like you will give, मेरो भोलि मैले उसलाई एक्सेप्ट गर्नु छ भने मलाई मेरो फ्यामिली त अब किन आमा बाउ त हामी माया त गरिहाल्छ नि होइन।
हो, जस्तो चाहिँ होइन, आमा बाउ आमा बाउ हुन्छ।
भोलि गएर के भयो भने हामी म त कुद्दै गइहाल्छु नि म होइन, त्यो त हो नि।
यस्तो हो के के भन्छ, म चाहिँ के भन्छु भने अब कसैले लभ गरेछ होइन, तपाईँहरूको फ्यामिलीमा पहिलेदेखि प्रब्लम छ र हुनै सक्दैन भने लभै नगर्ने हो कि पहिल्यै होइन। पहिले सोध्ने हो तपाईँलाई, पहिले सानैदेखि भने हुन्छ नि त, यो जातसँग जा, यो जातसँग नजा भनेर हाम्रो त नेपाली सोसाइटीमा त्यस्तो भन्छ होइन।
ओ
त्यो तपाईँको फ्यामिलीमा तपाईँले कन्भिन्स गर्ने पावर छैन भने होइन, तपाईँले लभ गर्दाखेरि पनि त्यही अनुसार केटी खोज्ने हो होइन, या फेरि त्यही अनुसारको केटा खोज्ने हो होइन। भरे चाहिँ लभ चाहिँ गर्ने, ए I love you I love you भन्ने, अनि सुन न मेरो त कस्तो के फ्यामिलीले भनेन सरी ल यो भन्यो भने चाहिँ मलाई लास्टै रिस उठेर आउँछ कि होइन। भन न, सुरुमै उसको फ्यामिलीले बच्चैदेखि थाहा हुँदैन उसलाई, मेरो फ्यामिलीले एक्सेप्ट गर्दैन होइन
थाहा भइहाल्छ नि होइन होइन। ल तिम्रो त थाहा भन्नुहुन्छ होला नि मम्मीले, या
होइन
मेरो त जे गरे नि हुन्छ,
हुँदैन? होइन,
होइन त्यस्तो हुन्छ नि
त्यस्तो भन्नुहुन्छ।
कसै कसै अहिले चाहिँ त्यस्तो छ अहिले, तर पहिला पहिला त्यस्तो हुन्थ्यो नि त।
कतिको।
आफ्नो खुसी तपाईँले हेर्नुहोस्, आफ्नो खुसी हेर, आफूलाई सपोर्टिभ हेर।
मेरो पनि त्यही हो, मेरो पनि त्यही हो, मेरो पनि त्यही हो।
हो लास्ट आवरमा फोन गर्छ नि, सुन न मेरो फ्यामिलीले चाहिँ कस्तो कास्टको चाहिँ यस्तो भन्यो क्या, अब कास्टको मिलेन अरे। त्यो लभ गर्ने बेलामा सोध्ने हो नि त, कास्ट मिल्दैन तिमी साइड लाग्यो भने सुरुमै हो नि त होइन। मान्छे अट्याचमेन्ट भएपछि झ्यापझुप साइड लाउनु त मिलेन नि।
तिमी साइड तिमी साइड लाग नो
मान्छे त्यहाँ बिचरा भएन, पुरै त्यहाँ डिप्रेसनमा जाने बेला भइसक्यो नि, छोडिदिएपछि त टेन्सन हुँदैन।
अँ त्यस्तोलाई चाहिँ कुट्नु पर्ने हो क्या मलाई, म
हुन्छ नि यार।
कुद्नु।
छोडिदिन्थेँ त्यस्तो गरे भए त। यतिको चाहिँ हुनुपर्छ कि।
त्यो त हो।
तर मलाई भर्खरै भाउजूको एउटा कुरा थाहा पाएँ कि तपाईँलाई रिस उठाउन सजिलो रहेछ। कसरी थाहा छ?
कसरी कसरी?
तपाईँ कुरा सुन्दैन भने अनि तपाईँलाई इन्टरप्ट गऱ्यो भने रिस उठ्छ है।
ए त्यो त बुङ्के
अँ मलाई रिस
ए
बुङ्के हान्छ नि उसले त मलाई
उठ्छ होइन, यस्तो भयो क्या।
मैले ठ्याक्कै थाहा पाएँ कि।
अब उसले चाहिँ के गर्छ उसको बानी
सुन्नु न।
होइन, उसले कस्तो बोल्नु दिँदैन क्या मलाई, बिचमा प्याच भनिदिन्छ अनि मलाई त छिटो छिटो भन्नु ला उसले रोक्छ भन्ने इन्टेन्ट हुन्छ कि मेरो दिमागमा, कहाँनिर उसले रोकिदिन्छ है भनेर म छिटो छिटो भन्नु मन लाग्छ कि।
अनि रिस उठ्छ है।
होइन, रिलेसन चलाउनुलाई त you have to be a listener पनि। म सुन्छु उसको कुरा, नसुन्ने त होइन।
देखिरह।
अब हेर, एक घन्टाको राख्छ भाइले, अनि एक घन्टामा सबै भन्नु पऱ्यो नि त।
होइन दाइ, हामी 4 घन्टा राख्नु लाग्यो।
ल के छ भाइ, टेन्सन होला होइन। अब उसको त्यस्तै लाइफ चिल छ नि। अब हामीले त अहिले चाहिँ लाइक वान अफ the मेरो अहिले त्यति पहिला पहिला म सक्सेस हुन्थेँ नि त, अब एउटा गीतहरू पुरा चलिरहेको थियो, त्यो खुसीभन्दा मेरो अहिलेको खुसी, लाइक अहिलेको लाइफ बेस्ट लाग्छ क्या मलाई चाहिँ।